मङ्सिर पुस महिना त्यसै पनि चिसो हुन्छ। यो चिसो मौसममा पनि टिन र जस्ताका पाताले घेरेका घरमा बस्नुपर्दा कस्तो महसुस होला। तर पनि दिनरात यिनै टहरामा बिताउनु पर्ने बाध्यता छ। रातभरि शीत चोइन्छ। सिन्धुपाल्चोक सागाचोकका स्थानीयको जस्तै पीडा अधिकांश भूकम्प पीडितको छ। सरकारले उपयुक्त राहत देला र राम्रो घर बनाएर बसौँला भन्ने आशा अब बिस्तारै निराशामा परिणत हुन थालेको छ धेरैको।
अनि साह्रै समस्या परेका छौँ। कसरी भने सारा शीतलहर चुहिएको छ। अब सरकारले 50,000 दिएको छ, त्यसले हामीले कुनै काम गर्न सकेनौँ। जनता तपाईँको चाहिँ नि अब 1000 घटीमा कोही उभिँदैन। हामीले त्यो समस्याले त्यो काम केही सुरु गर्न सकेका छैन। अलिअलि कोही आर्थिक हुनेले यसो चाहिँ माटा खोप्रा बनाउन सुरु गरे मात्रै हो, तर आदि जसो जनताहरूलाई चाहिँ विचलित छ।
2072 साल वैशाख 12 र 29 गतेको भूकम्पका कारण सबैभन्दा बढी मानवीय एवं भौतिक क्षति भएको सिन्धुपाल्चोकका पीडितलाई हिउँद महिना कसरी कटाउने भन्ने चिन्ता छ। 20 महिना अघि गएको भूकम्पले बस्ने बाँसको जरो किलो उखेलेपछि यस्तो चिन्ता थपिएको हो। यो बीचमा सरकारी तथा गैर सरकारी निकायबाट पाएको सहयोगले समेत उनीहरूको जीवनचर्यामा कुनै परिवर्तन आएन। पीडितलाई सरकारले किस्ता मार्फत केही रकम दिए पनि एकमुष्ट नहुँदा धेरैले आवास निर्माण गर्नै पाएका छैनन्। सरकारले दिएको 50,000 रकमले खडेरी समेत खार्न नपुगेको पीडितहरूको गुनासो छ।
जम्मै बच्चाहरूका, ठुलाहरूका, साना बुढाबुढीहरू जम्मै आँखामा कचडा बगाएर समस्या शीत चुहिएर बिहाला त्यो भएर छ हामीले त। त्यो 50,000ले त हामीलाई त घडेरी खान पनि पुगेको छैन हामीलाई त। अब अहिले समस्या भन्ने कुरो त्यत्रो आइरहेछ। त्यो शीतले घर बच्चाहरूलाई चाहिँ त्यो समस्या भएछ, बाख्रा पाठा त्यो जम्मै मर्ने शीतले नै हो।
शीत चुहिने टहरामा बस्दा बालबालिका र वृद्ध वृद्धा बिरामी समेत पर्ने गरेका छन्। हिउँद कटे बर्खा र बर्खा कटे हिउँद महिना कटाउन मुस्किल हुने गरेको पीडितहरूको भनाइ।
चिसै छन्, तप तप शीत चुहिन्छ, रातभरि बच्चा रोइरहन्छन्, सानो बच्चा छ रुन्छन्। 20 महिना भइसक्यो यी घर बनाएर बस्न सकिएन। अनि
यो है के हो श्वास हुने है, घुँडा दुई घुँडा दुखेर उठ्न बस्न नहुने समस्या चिसैले भन्छन् सबैजना हो के।
यो थाहा नहुने बस्यो चिसो मात्रै हुन्छ। हेर्नुहोस् अब यो बनाऊ, अब के गिटी बाल्लै पाइँदैन।
भूकम्प पीडितका नाममा ठूलो राजनैतिक विषय बनाएर सरकार बने पनि सरकारको ध्यान कता छ? भूकम्पले झण्डै 78,000 परिवारको बास टहरामा भएको 20 महिना भइसक्दा समेत सिन्धुपाल्चोक जिल्लाका पीडितको पीडा झन् दर्दनाक बन्दै गएको छ। जिल्लामा 2% परिवारले मात्रै आवास निर्माण थालेका छन्। सगरमाथा टेलिभिजनका लागि सिन्धुपाल्चोकबाट रामसुन्दर आचार्यको रिपोर्ट।